एकलौटी रूपमा केन्द्र सरकार सञ्चालन गरिरहेको छ। एकजना स्वतन्त्र सांसदलाई मन्त्री बनाएको बाहेक त्यो दलको महाधिवेशनले मुलुकको
यहीँ बस्दा हुन्छ, यहीँ है।
भविष्यमा, नेपालको भविष्य र वर्तमानमा कस्तो दूरगामी प्रभाव पार्न सक्छ त भन्ने सारा संसारले हेरिरहेको छ। योभन्दा मभन्दा अगाडिका वक्ता हाम्रो मित्र डम्बर खतिवडाले जुन पिक्चर महाधिवेशन र सरकार सञ्चालन र यावत कुरामा उहाँले एउटा कम्पोजिट पिक्चर जुन प्रस्तुत गर्नुभयो, त्यो कम्पोजिट पिक्चर हेरिरहँदाखेरि हामीलाई के निश्चित भयो भने महाधिवेशनको कार्य चाहिँ एक किसिमको कर्मकाण्डीय रिचुअलिस्टिक हुने भएमा सीमित रहने कुरा त्यो कम्पोजिट पिक्चरले देखाएको छ। तथापि उहाँहरूले केही एक्सर्साइज त्यहाँ गरेको छ, जुन एक्सर्साइज कहीँ सङ्गति छैन। त्यहाँ एउटा आइडियोलोजिकल कन्स्ट्रक्सन, वैचारिकीमा बहस गराउने, वैचारिकी निर्माण गर्ने एउटा अभ्यास उहाँहरूले गर्नुभएको छ। त्यहाँ औपचारिक रूपमा अहिलेसम्म थाहा पाएअनुसार दुईटा पेपर प्रस्तुत भएको छ। पार्टी सभापति रवि लामिछाने र अर्थमन्त्री स्वर्णिम वाग्लेको तर्फबाट दुईटा पेपर प्रस्तुत भएको छ। त्यो दुईटा पेपर आफैमा विरोधाभासी, एक आपसमा एकले अर्काको कुरालाई चाहिँ निषेध गर्ने, काट्ने काम भएको छ। त्यो दुईटै पेपरको बिचमा पनि कहीँ एउटा सङ्गति, कोरिलेसन हामी इस्टाब्लिस गर्न सक्दैनौँ। मैले दुईटा पेपर लिएर आएको छु। मैले यो दुईटै पेपरलाई, दस्तावेजलाई सरस्वती पढेँ पनि, पढेपछि म हाँसेँ। साँच्चीकै मलाई भित्रैबाट एक किसिमको हाँसो उठ्यो अनि देशप्रति माया जाग्यो, हामीहरू तपाईँ हामीप्रति अलिअलि घृणा जाग्यो। यस्तो हुँदा पनि हामी खालि गफै मात्रै गरिरहेछौँ भन्ने जस्तो भयो। काङ्ग्रेस एमाले इतिहास नामधारी काङ्ग्रेस कम्युनिस्ट पार्टीहरू सम्झे, उनीहरूको बेहाल देख्दाखेरि दया लागे। यसो वासिङटन डिसी सम्झे, वासिङटन डिसी सम्झिँदाखेरि चाहिँ एउटा कुरा कस्तो रिफ्लेक्सन भयो भने वासिङटन डिसीका एडमिनिस्ट्रेसन, डोनाल्ड ट्रम्प एडमिनिस्ट्रेसन र अहिलेको बालेन प्रशासन, बालेन सरकारको काम गर्ने शैलीमा चाहिँ धेरै सङ्गति देखिएको छ। त्यस्तो किसिमले कामहरू भइराखेको छ। र प्रधानमन्त्रीले त्यहाँ बोल्नुभयो, हामी एउटा हाइवेमा हाम्रो स्पिड छ र त्यो लक्ष्यमा नपुगीसम्म हामी ब्रेक लाउने हाम्रो चाहिँ चलन छैन, हामी ब्रेक लाउनेवालामा छैन। मिडियावाला साथीहरूले राम्रा राम्रा कार्टुन बनाए, रवि लामिछानेलाई भ्यानको अगाडि हात्तीको अवस्थामा एउटा कार्टुन प्रस्तुत गरे। तर उनको भनाइलाई सिरियसली लिनुपर्छ नेपालको राजनीतिमा। अनि त्यो महाधिवेशनमा केही हाम्रा स्थापित दलका नेताहरूलाई आमन्त्रित गरेको थिए। बाबुरामजी बडो हर्षित, सबैभन्दा रवि लामिछाने भन्दा पनि हर्षित यो देशमा रासोपाको कारणले कोही भएको छ भने बाबुराम भट्टराई भएको देखियो। भित्रैबाट गदगद भएको, नसा नसामा चाहिँ तपाईँको हास्य रस भरेको चाहिँ बाबुराममा देखेँ। अनि केही साथीहरूले सन्तुलित चाकडी गरे, सिके राउत लगायतकाले सन्तुलित ब्यालेन्स चाकडी गरे। गगनले निरीहतासहित लेक्चरिङ गरे, निरीहतासहित भनिरहेको छु म, निरीहतासहित लेक्चरिङ गर्ने कोसिस गरे। अब यो सबै रासोपाको एउटा महाधिवेशन सम्बन्धी समीक्षा गरिराख्दाखेरि म चाहिँ अरू विषयमा त यो पेपरमा म एकछिनमा आउँछु, अरू विषयमा त अरू के अरे त्यहाँको आमन्त्रित पाहुनाहरूको सम्बोधनलाई त म त्यति टिप्पणी योग्य म ठान्दिनँ। एमाले त बहिष्कारै गर्यो अफिसियल्ली, होइन, अनअफिसियल्ली बहिष्कार गर्यो। तर काङ्ग्रेसको चाहिँ त्यहाँ गगनको चाहिँ त्यहाँ एउटा उनले ब्याटिङ गर्यो, क्रिकेटको ल्याङ्ग्वेज बोलिरहेको छु म। महाधिवेशनको नाममा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन बलिङ गर्यो त्यसको ब्याटिङ गर्नलाई चाहिँ काङ्ग्रेस गए, गगन थापा गए। सबैले छक्का हान्यो भनिरहेछ। काङ्ग्रेसी जनहरू त झन् आम काङ्ग्रेसीहरूको त सिक्सर हानेको भनेर भनेको छ। तर गगनको यो विषयमा म गगनलाई चाहिँ निरीह मान्छु। एउटा यो साहित्यमा, कला र साहित्यमा, आर्ट एन्ड लिटरेचरमा यस्ता यस्ता बिम्बहरू प्रयोग गर्छ जुन बिम्बले मानिसभित्र आफूभित्र व्यक्त गर्न नसकेको इमोसन्सहरू, भावनाहरूलाई त्यो चित्र मार्फत, त्यो बिम्ब मार्फत प्रकट भयो भने मानिसले त्यो व्यक्त नगरिरहेकै अवस्थामा पनि आफूभित्रको त्यो तनाव चाहिँ के गर्छ, शान्त बनाउँछ। त्यसलाई प्रोसेस प्यासिफिकेसन भन्छन् हामी अङ्ग्रेजीमा, शान्त बनाउने काम। बेसिकली यो प्रयोग हुने साइकोलोजिकल काउन्सिलिङमा हुन्छ। गगन यो देशको एउटा यस्तो पात्र हो, होइन, गगन थापा, जो हाम्रो तामाङमा एउटा उखान छ, यहाँ तामाङ पत्रकारहरू कोही हुनुहुन्छ भने भाषा बुझिहाल्नुहुन्छ, पहिला म तामाङ भाषामा भन्छु त्यसपछि नेपालीमा भन्छु। हाम्रो तामाङ भाषामा एउटा उखान छ, घोसे पिनमा नसे हुइबा भन्छ कि, निधारले दिएको नाकले घचेटेको, भनेको भाग्यले दिएको तर खान नसकेको। यो देशमा संसारको सुपर पावर अमेरिकाले, जसले liberal capitalism, neo liberal capitalism, नव उदारवादी अर्थतन्त्रलाई संसारभरि विस्तार गर्ने नेतृत्व गरिरहेको छ 1980को दशकदेखि। उनीहरूले नेपालमा विभिन्न प्रोग्राम मार्फत, युनिभर्सिटिजहरूको स्कलरसिप प्रोग्राम मार्फत, एक्सचेन्ज प्रोग्राम मार्फत, विभिन्न प्रोग्राम मार्फत नेपाल लगायत विश्वका थर्ड वर्ल्ड, सेकेन्ड वर्ल्ड, सबै विश्वका मूलत थर्ड वर्ल्ड वा अहिलेको हिसाबमा ग्लोबल साउथमा आफ्नो फेभरको राजनीतिक नेतृत्वहरूलाई, सामाजिक नेतृत्वहरूलाई, जर्नलिस्टहरूलाई, पत्रकारहरूलाई, प्रोफेसर्सहरूलाई, एनजिओ एक्टिभिस्टहरूलाई, ह्युमन राइट्स एक्टिभिस्टहरू, यस्ता विभिन्न समाजको पब्लिक इन्फ्लुएन्सर, डम्बरजी र म जस्ता पब्लिक इन्फ्लुएन्सरहरूलाई पनि उनीहरूले आफ्नो आफ्नो तरिकाले माइन्डलाई क्याप्टिभेट गरेर, उनीहरूको तरिकाले माइन्ड रिसेपिङ गरेर, सेपिङ गरेर, ग्रुम गरेर ल्याउँछन्। यो इम्पेरियलिजमको वा कोलोनियालिटीको वा कोलोनियलिजमको यो सबभन्दा स्ट्रङ टुल हो। यो ब्रिटिस साम्राज्यवाद अन्त्य भएपछि ब्रिटिस साम्राज्यवादको बेलामा चाहिँ सेना नै पठाउँथ्यो, अहिले सेना पठाउँदैन, पत्रकार पठाउँछ, एनजिओ रिसर्चर पठाउँछ, ह्युमन राइट्स एक्टिभिस्ट पठाउँछ, हामीहरू जस्तै इन्फ्लुएन्सरलाई रेडी बनाउँछ र अनि आन्दोलनकारी पनि त्यसरी नै जन्माउँछ, क्रान्तिकारीहरू पनि त्यसरी नै जन्माउँछ। अहिले त इभन आर्ट सेक्टरमा, म्युजिक सेक्टरमा, सिनेमामा, होइन, इभन तपाईँको यो लिट्रेचर सेक्टरमा यस्ता कामहरूमा त्यस्ता मानिसहरू ल्याउँछन्। अनि त्यो मध्येमा गगन थापा चाहिँ स्वाभाविक रूपमा नेपालको लिबरलाइजेसन, नेपाललाई उदारीकरण गर्ने, उदार राज्यको मोडलमा लाने सबैभन्दा यङ डाइनामिक लिडरको रूपमा उनलाई ग्रुम गरेको 20 वर्ष 2 दशकदेखि हो, उनलाई चाहिँ तयार पारेको। तर अनफर्चुनेटली उनको ठाउँमा एउटा ऱ्यापरले आएर सत्ता कब्जा गर्यो, सत्ता आज भोग गरिरहेछ। जुन धारबाट गगन तयार भइराखेको थिए, गगनलाई त्यहाँबाट एकैचोटि चाहिँ तपाईँको के गरे, भिरबाट खसालेर त्यहाँको त्यो लाइनबाट चाहिँ उनलाई चाहिँ धेरै पछाडि पारेर अनि एकजना ऱ्यापर चाहिँ आएर अचानक अल अफ सडन जस्तो गरेर सत्ताको बागडोरमा बसे। त्यो कुराले गगनलाई भित्र चाहिँ धेरै ठुलो पीडा दिएको छ र उनी केही गर्न नसके पनि यिनलाई लेक्चर दिएर भयो भने म त्यो चित्त बुझाउँछु भनेर उनी चाहिँ त्यहाँ महाधिवेशनमा गएर लेक्चर चाहिँ दिए र त्यसको जवाब चाहिँ बालेनजीले त्यसको जवाब चाहिँ दुई टुक जवाब दियो। अब हाम्रो यात्रा चाहिँ स्पिडमा छ, हामी रोकिनेवालामा छैन, तिमीहरूले के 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 अनेक उदाहरण दिएर चाहिँ हामीलाई बडो शिक्षित दीक्षित विद्वान बनाउनु खोज्दाखेरि पनि हाम्रो मूर्खपन कन्टिन्यू रहन्छ भनेर बालेनजीले चाहिँ एक टुक जवाब दिए। अर्को त्यहाँ एउटा साङ्केतिक घटना घटेको छ। पावर क्लास, त्यहाँभित्रको पावर क्लासलाई हेर्ने हो भने त्यहाँ पावर क्लास स्पष्ट देखिराखेको छ। के देखिरहेछ भने अहिले पनि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीगत संरचनामा रवि लामिछानेको पकड छ। पार्टीगत संरचनामा सरकारमा रवि लामिछानेको सेयरिङ छ, पार्टीमा रवि लामिछानेको पकड छ। बालेनको पार्टी सरकारमा पकड छ, पार्टीमा उसको सेयर अब बन्छ होला, सम्भवतः यो महाधिवेशनपछि उनको सेयर, उनको चाहिँ त्यहाँ अंश खुल्छ होला, सेयर प्रतिशत खुल्छ होला। त्यसैले गर्दा पार्टीमा पकड भएको रवि लामिछानेको पार्टी ब्युरोक्रेसीले, पार्टीभित्रका जुन ब्युरोक्रेसी छ त्यहाँको सबै व्यवस्थापन गर्ने, उनीहरूले पार्टीको पदाधिकारीको लागि मात्रै उद्घाटन सत्रमा माथि चाहिँ बस्ने आसन डायसमा चाहिँ चेयरहरूको व्यवस्था गरेको थियो र त्यही भएको हुनाले धेरै मन्त्रीहरू जो पार्टीको पदाधिकारी छैनन् उनीहरू चाहिँ दर्शक दीर्घामा नै थिए, डायसमा चाहिँ गेस्टमा थिएन। तर तीमध्ये त्यहाँ एउटा मन्त्री थिए जो गृहमन्त्री हो सुदन गुरुङ, जो पदाधिकारी विघटित कार्य समितिको पदाधिकारी पनि होइन, सम्भवतः केन्द्रीय सदस्य पनि होइन होला, तर उनी चाहिँ प्रधानमन्त्रीको ठिक पछाडि आफैले चेयर मिलाएर त्यहाँ बसे। उनी त्यहाँ बसिसकेपछि सत्ताको सरकारको प्रभाव पार्टी महाधिवेशनमाथि पर्यो। यो चाहिँ त्यहाँ प्रष्ट देखियो, पावर क्लास त्यहाँनिर देखिएको छ। एकदम यो सटल लेभलमा एकदम गहिराइमा भएको शक्तिको टक्राउ त्यहाँ देखिएको छ। त्यसैले गर्दाखेरि त्यो महाधिवेशनमा हुने अब यो बालेनजीको पार्टको सेयर खुल्ने, सेयर कित्ता खुल्ने, त्यहाँ महाधिवेशन पार्टीको सत्तामा उसको अंश खोल्ने कुरा अब महाधिवेशनले तय गर्ला, तर ओभरअल पार्टीको सत्ता चाहिँ रविजीको हातमै रहन्छ। तर चुनौती कहाँ छ भने पार्टी भविष्यसम्म यो पार्टी रहन्छ कि रहँदैन। सरकार भन्ने कुरा त भविष्यसम्म एउटै सरकार रहँदैन, त्यो त एउटा शाश्वत सत्य हो। तर पार्टी भन्ने कुरा त रहन्छ। पार्टीको नीति, पार्टीको चाहिँ सबै कुरा ठिक ढङ्गले अगाडि बढायो भने त पार्टी त पुस्तौँ पुस्ता रहन सक्छ। त्यसले गर्दा पुस्तौँ पुस्ता पार्टीलाई लैजानको लागि पार्टीलाई वैचारिक राजनीतिक रूपमा ठिक ठाउँमा ल्याउनु पर्यो भनेर रवि लामिछानेले त्यहाँ तपाईँको पार्टीको दस्तावेज प्रस्तुत गरेको छ। अब त्यो माथि मेरा आफ्ना केही टिप्पणीहरू राख्ने म यहाँहरूसँग अनुमति चाहन्छु। मैले हेरेँ पार्टीको तपाईँको के अरे यो वेबसाइटमा हेरेँ, वेबसाइटमा के भनेको रहेछ भने सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी भनेर बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको व्याख्या विशेषण चाहिँ यो रहेछ। यो चाहिँ अहिले पार्टीको वेबसाइटमा छ, ओपन गर्न साथ आउने वेबसाइटमा। अनि हाम्रो पार्टीको महाधिवेशनमा चाहिँ के भनेको छ भने निलो क्रान्तिको राजनीतिक राजधानी चितवनमा हार्दिक स्वागत छ। रासोपाको उदय र विस्तारमा यस जिल्लाले खेलेको राजनीतिक र भावनात्मक भूमिका केवल हाम्रा दस्तावेजमा होइन, नेपालका इतिहासमा लेखिसकेको छ। ठिकै होला त्यो। अब चितवनबाट प्राप्त जनसमर्थन र जनविश्वासले हिजो हामीलाई वैकल्पिक राजनीतिको वैधता, ऊर्जा र विदिशा त प्रदान गर्यो। त्यही भूमिबाट हामी सुशासन, पारदर्शिता र परिणाममुखी राजनीतिको नयाँ अध्याय लेख्दैछौँ भन्ने छ त्यहाँ।
के अब अध्याय सुरुवात गर्ने रे त्यहाँबाट भनेदेखि महाधिवेशनबाट सुशासन, पारदर्शिता र परिणाममुखी राजनीतिको नयाँ अध्याय लेख्नेछौँ भनेर लेखाएको छ। अब अघि डम्बर सरले जसरी कम्पोजिट पिक्चर प्रस्तुत गर्यो न त्यहाँ अब उहाँले भविष्यमा रासोपाबाट सुशासनको अपेक्षा गर्नुभएको छ, पारदर्शिता त झन् शून्य नै छ, परिणाम त देख्दै नदेख्ने अवस्थामा पुगेको छ। अब तर रविजीको दस्तावेजले चाहिँ अब त्यहाँबाट त्यसरी आउने भन्ने कुरा छ। दोस्रो उहाँको दस्तावेजको एउटा राम्रो पक्ष के छ, एउटा अर्को इन्ट्रेस्टिङ पार्ट हामीले भुल्न नहुने पार्ट हो, अरू त सबै कुरा यस्तै उस्तै छ। अर्को एउटा चाहिँ के छ भने राजनीतिक संरचनाले स्थिरता, सुशासन र जनविश्वास निर्माण गर्न असफल भएको लामो समय भइसकेको थियो। राजनीतिक संरचनाले भन्ने शब्द यहाँहरूले कोट एन्ड कोट नोट गर्नुहोला। राजनीतिक संरचना भन्ने कुरा बुझ्नुपर्छ। प्रणालीगत असफलता भनेको पनि त्यही संविधानले निर्णय गरेको प्रणालीगत असफलता। त्यही भएर उहाँहरूले यो राजनीतिक संरचना र प्रणालीगत कुरामा उहाँहरूले अहिले प्रधानमन्त्रीले त्यो कुरा त्यति फलो गर्दैन। सिङ्क भयो, लाइन सिङ्क भयो नि होइन। डम्बर सर यो प्रणालीगत कुरामा आउनुपर्छ भन्नुहुन्छ, उहाँहरूको जति पनि निर्णय गर्ने अधिकार छ गर्नुपर्छ, तर प्रणालीगत कुरा आउनुपर्छ, राजनीतिक संरचना र प्रणालीगत भित्रबाट हुनुपर्छ भन्नुहुन्छ। तर उहाँहरूको व्यवहारमा राजनीतिक प्रणाली र संरचनालाई च्यालेन्ज गर्ने, त्यो त उहाँले त पाँच दिन त के कति वर्षसम्म हामी चाहिँ अख्तियारलाई हामी डिक्टेट गर्छौँ भन्ने कुरा भनेपछि राजनीतिक संरचनालाई पनि च्यालेन्ज गर्ने, प्रणालीलाई पनि च्यालेन्ज गर्ने उहाँहरूको प्रश्न ध्येय देखेको छ। अर्कोतर्फ त्यहाँ हामी अगाडि बढ्दै जाँदाखेरि हामी के देख्छौँ, इन्ट्रेस्टिङ कुरा के देख्छौँ भने एउटा इन्ट्रेस्टिङ कुरा के देख्छौँ भने तपाईँको विविध विधिको शासन मार्फत नेपालको संविधानले परिकल्पना गरे अनुसारको समाज स्थापना गर्नु नै संवैधानिक समाजवाद हो भन्ने एउटा व्याख्या उहाँहरूको पहिलोको दर्शन रहेछ। योभन्दा अगाडि उहाँहरूले वैचारिक रूपमा संवैधानिक समाजवाद भनेर आफ्नो राजनीतिक दर्शन, राजनीतिक विचारधारालाई प्रस्तुत गर्नुभएको रहेछ र त्यो संवैधानिक समाजवाद भनेको के हो भनेर व्याख्या गरेको रहेछ भनेदेखि विधिको शासन मार्फत नेपालको संविधानले परिकल्पना गरे अनुसारको समाज स्थापना गर्नु नै संवैधानिक समाजवाद हो। यो संवैधानिक समाजवादको व्याख्या जुन यहाँ चाहिँ हाम्रो के अरे रविजीले गरेको छ, यो चाहिँ बडो हास्यास्पद व्याख्या हो। यो आफ्नो मन गठन्ते व्याख्या हो। यसको कुनै उहाँहरूमा त्यो मैले त यहाँ बारम्बार भनिरहेको थिएँ, उहाँहरूमा यो पोलिटिकल लिट्रेचर, पोलिटिकल डक्ट्रिनमा उहाँहरू इलिटरेट क्लास हो, एउटा चाहिँ निरक्षर वर्ग हो भनेर भनेको थियो। त्यो कुरा उहाँहरूको यो व्याख्याबाट पनि प्रष्ट हुन्छ। अहिले त्यसलाई उहाँहरूले रिप्लेस गर्नुभएको छ। अहिले उहाँहरूले सामाजिक लोकतन्त्र भन्ने शब्द ल्याउनु भएको छ। अब उहाँहरूको संवैधानिक समाजवाद होइन रे, अब राजनीतिक गाइडलाइन, दिशा, अब निर्देशक सिद्धान्त चाहिँ अब संवैधानिक समाजवाद नभएर अब के भयो, सामाजिक लोकतन्त्र भनेर यो दस्तावेजमा प्रस्ताव गरेको छ। हामी लोकतान्त्रिक मूल्य, प्रतिस्पर्धात्मक अर्थतन्त्र, बलिया संस्था, उत्तरदायी शासन र समावेशी समाजलाई एक अर्काको पूरक मान्छौँ। हाम्रो लक्ष्य केवल सरकार बनाउने होइन, राज्यको चरित्र बदल्ने हो। अरे अब यो शब्दावली हेर्नुहोस् होइन, यो यसलाई यता गम्भीर ढङ्गले हेर्दाखेरि के भन्नुहुन्छ उहाँहरू भने लोकतान्त्रिक मूल्य, प्रतिस्पर्धात्मक अर्थतन्त्र, बलिया संस्था र जनउत्तरदायी शासन र समावेशी समाज भनेर भन्नुभएको छ। तर जहाँ तपाईँले प्रतिस्पर्धात्मक अर्थतन्त्र भन्नुहुन्छ, कम्पिटिटिभ इकोनोमी भन्नुहुन्छ, अथवा जहाँ तपाईँ ओपन मार्केट लिबरल इकोनोमी भन्नुहुन्छ, त्यहाँ यो सामाजिक लोकतन्त्र भन्ने सिद्धान्त लागू हुँदैन। त्यसैले कति उहाँहरूले कसले भन्यो होला यो सामाजिक लोकतन्त्र? अनि उहाँले त्यो भाषण गर्दाखेरि सामाजिक लोकतन्त्र नभएर अङ्ग्रेजी शब्द चाहिँ बडो ठुलो स्वरले भनिराख्नु भएको थियो कि सोसल डेमोक्रेसी, बडो दार्शनिक भएको जस्तो उहाँलाई एकदम एक्साइटेड थियो कि यो सोसल डेमोक्रेसीको के को विरुद्ध आएको हो। यदि एउटा समाजमा कोही मान्छे सोसल डेमोक्रेट हुन्छ भने अर्को मान्छे अरू केही हुने कि नहुने? डेमोक्रेसीकै सवालमा यदि सोसल डेमोक्रेट हुन्छ भने अरू मान्छे पनि बाध्यात्मक रूपमा सबै सोसल डेमोक्रेट हुनुपर्छ कि पर्दैन? के अर्को कुनै डेमोक्रेसीको मोडल पनि छ? पहिला स्थापित भनेको, पहिला संस्थागत रूपमा, दार्शनिक रूपमा र थ्योरिटिकल रूपमा आएको भनेको लिबरल डेमोक्रेसी हो, उदार लोकतन्त्र। त्यो लिबरल डेमोक्रेसीले इन्डिभिजुअल फ्रिडमलाई प्रधानता दिन्छ, वैयक्तिक स्वायत्ततालाई प्रधान दिन्छ। त्यो वैयक्तिक स्वायत्तता र बजार अर्थतन्त्रको विरुद्धमा त्यसले चाहिँ समाजमा शोषणको, समाजमा एउटा शोषणको हाइरार्की खडा गर्छ, सामाजिक सन्तुलन बिगार्छ भनेर सोसल डेमोक्रेसीको कन्सेप्ट ल्याएको। पछि लेनिनको पार्टी क्रान्ति सन्, लेनिनको पार्टीको नाम 1920 वा 21सम्म, 1917मा क्रान्ति हुँदासम्म पनि लेनिनको पार्टीको नाम कम्युनिस्ट पार्टी थिएन, Social Democratic Party of Russia भन्ने नाम थियो। अनि त्यो सोसल डेमोक्रेसी र लिबरल डेमोक्रेसीको बिचमा ठुलो डिबेट थियो युरोपमा, लिबरल डेमोक्रेसी हुने वा सोसल डेमोक्रेसी हुने भन्ने। त्यही सोसल डेमोक्रेट्सहरूसँग असहमति राखेर मार्क्सले आफूलाई चाहिँ कम्युनिस्ट भनेर दाबी गरेको थियो। मार्क्सहरू पनि सुरुमा सोसल डेमोक्रेट नै हो, तर सोसल डेमोक्रेट्सहरूले क्रान्तिको लागि जुन स्तरमा आफूलाई तयार गर्नुपर्ने अवस्था आयो, त्यो अवस्था नआइसकेपछि मार्क्सले आफूलाई सोसल डेमोक्रेट मात्रै नभनेर उनले आफूलाई कम्युनिस्ट भनेर आफूलाई दाबी गरे। अब त्यही भएर सोसल डेमोक्रेट्स यदि कोही हुन्छ भने त्यो सोसल डेमोक्रेट्सको कम्युनिस्टहरूको पूर्वावस्था हो त्यो, अथवा सोसलिस्टहरूको कम्युनिस्टहरूको त्यो पूर्वावस्था, प्रारम्भिक अवस्था हो। त्यसपछि त्यहाँबाट मान्छे अझ ऱ्याडिकल हुँदै गयो भने सोसलिस्ट हुने वा कम्युनिस्ट हुने तहमा पुग्छ। भनेपछि यो सबै ज्ञानको कुनै अर्थ छैन। कसले के के भने यसलाई सार सङ्ग्रहवाद भन्छौँ हामी, वैचारिक रूपमा यसलाई सार सङ्ग्रहवाद। जे जे शब्द राख्दाखेरि विद्वान जस्तो देखिन सक्छ, सुनिन सक्छ दुनियाँले, त्यो शब्दै सबै शब्द यहाँ चाहिँ राख्दै जाने। अब त्यहाँबाट अगाडि बढ्दै गयो भने हामीले के देख्छौँ भने अब उहाँहरूको दस्तावेजमा एउटा के अब सामाजिक लोकतन्त्रको बारेमा त्यही भइहाल्यो। अनि अर्को के भनेको छ भने हाम्रो आर्थिक दृष्टिकोण सामाजिक न्यायसहितको उदार लोकतान्त्रिक समृद्धि भनेको छ। फेरि सामाजिक लोकतन्त्र भन्ने समाजलाई र पार्टीलाई दिशानिर्देश गर्ने निर्देशक सिद्धान्त चाहिँ सामाजिक लोकतन्त्र भन्ने, तर फेरि उदार लोकतान्त्रिक समृद्धि, लिबरल क्यापिटलिस्टिक प्रस्पेरिटी लिने भनेर भनेको छ। के हो त्यो? कस्तो विरोधाभास, कस्तो अज्ञानता। अनि मेरो आफ्नो दाबी योभन्दा अगाडिको दाबी थियो नि, यिनीहरू चाहिँ पोलिटिकल डक्ट्रिन, थ्योरी, आइडियोलोजीको सवालमा इलिटरेट क्लास हो भनेर भन्ने कुरा चाहिँ यो डकुमेन्टले चाहिँ पूर्ण रूपमा प्रमाणित गर्छ। अझ अगाडि जाँदै जाने हो भने एउटा पक्ष यहाँ के देखिन्छ भने अन्त्यमतिर गएर यस्ता धेरै विरोधाभासहरू छ। अब त्यसपछि उहाँको अर्थमन्त्रीले प्रस्तुत गरेको डकुमेन्टको छोटो 1-2 मिनटमा हामी त्यसलाई पनि हेरौँ। उहाँको अर्थमन्त्रीले त्यसपछि अर्को डकुमेन्ट प्रस्तुत गरेको छ। त्यहाँ चाहिँ के भनेको छ भने समतामूलक उन्नतिप्रति कटिबद्ध सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी रे। अब अघि पार्टी सभापतिको कुरो के थियो, यहाँ फेरि कहाँ आयो, बाट के के आयो कथा कहानी। फेरि समतामूलक उन्नतिप्रति प्रतिबद्ध सामाजिक न्यायसहितको उदार अर्थतन्त्र, लिबरल डेमोक्रेसी अथवा लिबरल इकोनोमी, अहिले त्यो नवउदार अर्थतन्त्रमा पुगिसकेको छ, होइन? कहीँ मिल्छ? सिद्धान्तमा त कोरिलेसन हुनुपर्छ नि, तपाईँ यो हो कि त्यो किटानी हुनुपर्छ नि। अनि राम्रो राम्रो सुन्ने जति शब्द सबै ल्याएर हालेर अनि भयङ्कर दस्तावेज हुन्छ। म त्यही भएर म अघि यो पढेपछि म भित्रभित्र हाँसेँ कि। अर्को यहाँ के भन्छ भने प्रतिस्पर्धात्मक सामाजिक बजार अर्थतन्त्र भने के हो? Competitive social market economy. कहाँ छ त्यो संसारमा त्यस्तो किसिमको अभ्यास?
अर्को यहाँ के छ भने संविधानको मर्म अनुरूप अप्रिय ऐतिहासिक विकासका रूपमा विद्यमान लैङ्गिक, जातीय, वर्गीय, क्षेत्रीय लगायत सबै प्रकारका संरचनागत विभेदहरू विरुद्ध निर्णायक प्रहार गर्ने। यो बडो महत्त्वपूर्ण कुरो सुन्नुहोस् है। अब उहाँ लेखेको कुरो त गर्नुहुन्न उहाँहरू, तैपनि हामी त चर्चा त गर्नु पऱ्यो नि त। के भनेको छ भने नेपालको संविधानको मर्म अनुरूप अप्रिय ऐतिहासिक विरासतका रूपमा विद्यमान लैङ्गिक, जातीय, वर्गीय, क्षेत्रीय लगायत सबै प्रकारका संरचनात्मक विभेदहरू विरुद्ध निर्णायक प्रहार गर्ने भनेको त माओवादीले गर्ने जस्तो भने त हो नि। लैङ्गिक विभेदमा निर्णायक प्रहार गर्ने भनेको के हो? काहीँ लैङ्गिक विभेद भएको छ भने निर्णायक प्रहार गर्ने, काहीँ जातीय विभेद भएको छ भने त्यहाँ पनि निर्णायक प्रहार गर्ने, काहीँ वर्गीय विभेद र काहीँ क्षेत्रीय विभेद छ भने निर्णायक प्रहार गर्ने, बाटो कारवाही गर्ने भने होला नि त, होइन? अब त्यसपछि अर्को के छ? नेपालको इतिहास सनातन सभ्यता, धार्मिक सांस्कृतिक विविधतामा आधारित सह अस्तित्व र पारस्परिक सम्मान, विश्वभर फैलिएको नेपालीको सामूहिक सामर्थ्य, एसियाको उदाउँदो भूराजनीतिक महत्त्व। भयभरको सबै कुरा ल्याएर हालिदिएको छ। भयभरको एसियाको उदाउँदो भूराजनीतिक महत्त्व चाहिँ अहिले संसारमा डिबेट भइराखेको कुरा हो। डोनाल्ड ट्रम्प यो एसियाको उदाउँदो भूराजनीतिक महत्त्वलाई कमजोर बनाउनलाई अमेरिकाले जबरजस्ती डोनाल्ड ट्रम्पलाई जिताएर ल्याएको, यो तपाईँ हामीहरूलाई ज्ञात छ, हो कि होइन त? र त्यो डोनाल्ड ट्रम्पको भ्यासल स्टेट, त्यो अमेरिकाको भ्यासल स्टेट बनाउनलाई स्थापित गरेको यो स्वर्णिम वागले र तपाईँको यो सुदन गुरुङ र यो तपाईँको बालेन शाहले त्यो एसियाको उदाउँदो भूराजनीतिक महत्त्वलाई आत्मसात गर्ने रे, त्यस्तो नुकुरो हुन्छ। त्यसो हो भने अमेरिकाले लेखेको प्लेबुक अन्तर्गत अनुसार चल्न छोड्नुपर्छ। नेपाल राम्रो होस् नराम्रो होस् नेपालको संविधान अनुसार चल्नुपर्छ। राम्रो होला नराम्रो होला, परिणाम जे होला, तर नेपालमा एउटा संविधान भन्ने छ, नेपालमा एउटा व्यवस्था भन्ने छ, नेपालमा एउटा समाज भन्ने छ, सामाजिक मान्यता भन्ने छ, त्यो अनुसार चल्नुपर्छ नि त। यस्ता किसिमको हावादारी कुरो गरेर देश चल्दैन। अनि अझ पछाडि गएर उहाँ के भन्नुहुन्छ भने विश्व शान्तिको मान्यता, संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त र अन्तर्राष्ट्रिय कानुनका आधारमा राष्ट्रको सर्वोपरि हित। अनि त्यो सवालमा अहिले उहाँहरूले गरिरहेको कूटनीतिक राजनीतिक कामहरू यो कुन चाहिँ सिद्धान्तले उहाँहरूको कामलाई निर्देश गर्छ, यो प्रश्न उठ्छ। अनि उतापट्टि विश्व राजनीतिमा चाहिँ कस्तो भइरहेछ त भनेदेखि अहिले भर्खर अमेरिकाले युएस पेसिफिक भनेर दाबी गर्यो, नाम चेन्ज गर्यो, इन्डो पेसिफिक कमान्डलाई युएस पेसिफिक कमान्ड भनेर दाबी चेन्ज गरेर भारतको पश्चिम तटीय क्षेत्रसम्म आफ्नो जिम्मेवारीको क्षेत्र भनेर करिब करिब भारतलाई आफ्नो सुरक्षा छातामुनि ल्याउने जस्तो कुरा डोनाल्ड ट्रम्पले अस्ति बोल्यो। उसको वार डिपार्टमेन्ट अफ वारले त्यो नीति ल्यायो। अब यता चाइनाले व्हाइट पेपर जारी गरेको छ, तपाईँ हामीलाई थाहा नै छ। चाइनाको व्हाइट पेपर सिरियसली अध्ययन गर्नु साथीहरू। चाइनाको व्हाइट पेपरमा बडो रमाइलो कुरा के भएको छ भने थ्री टिचिङ्स। अब उनीहरूको देशको नीति अब मार्क्सवाद, लेनिनवाद, माओ विचारधाराबाट होइन, उनीहरूको पुराना थ्री टिचिङ्स भनेको कन्फ्युसियनिजम, ताओइजम र बुद्धिज्म। कन्फ्युसियस, ताओ र बुद्धिज्मको आधारमा त्यो तिनवटा शिक्षा, थ्री टिचिङ्स, तिन शिक्षाको आधारमा उनीहरू आफ्नो देशको राज्य व्यवस्था र विश्व व्यवस्था बदल्ने भन्ने कुरा गरिरहेको छ। अर्को थ्री वर्ल्ड, तिनवटा वर्ल्डको परिकल्पना, थ्री वर्ल्ड पोलिसी भनेको छ। हेभेन, अर्थ एन्ड अन्डरवर्ल्ड भन्ने कन्सेप्टलाई उनको जुन यो ताओ र कन्फ्युसियसको डक्ट्रिनको यो तिनवटा अवधारणा ल्याएको छ। हेभेन भनेको सुपर पावरहरू, विश्वको सुपर पावर चाइना अब हेभेनको लेभलमा गइसके, अमेरिकालाई पनि टप्ने अब चाइना चाहिँ हेभेनको लेभलमा गए, सुपर पावरमा गए। अनि दोस्रो अर्थ भनेर तपाईँको यो मिडल लेभलको देशहरू, मध्य देशको मिडल लेभलको देशहरू र अन्डरवर्ल्ड भनेर विकसित देशहरूलाई अन्डरवर्ल्ड भनेर उनीहरूले थ्री वर्ल्डको कन्सेप्टबाट अब तपाईँको स्ट्राटेजिक पोलिसी निर्माण गर्ने।
अर्को थ्री पावर्सको कुरा गरिरहेको छ, त्यो पनि हेभेनको पावर, अर्थको पावर र ह्युम्यानिटी पावर। यस्ता किसिमको आफ्ना एन्सियन्ट, आफ्नै तपाईँको पुराना ज्ञानको प्रणालीको आधारमा उनीहरूले शासन व्यवस्था र राज्य व्यवस्था बदलेर युरोपियनहरूको दिमाग, युरोपियनहरूले गरेको हाम्रो मस्तिष्कको औपनिवेशिकताबाट पनि उनीहरू पूर्ण मुक्ति हुँदै भारतमा वसुधैव कुटुम्बकमको कुरो त यहाँहरूले सुनेकै होला, होइन?
के मेरो क्यामेरा हल्लाइरहेको छ यार।
अयम निज प्रवृत्ति गणना लघु चेतासम उदार चरितानम तु वसुधैव कुटुम्बकम, कति महान थियो हाम्रो, होइन? त्यसैको आधारमा भारतले राज्य व्यवस्था गर्ने, समाज व्यवस्था बनाउने भनेर मोदीजीले कमिट गरेका छ। यता चिनले आफ्ना ancient three world, three teachings र थ्री पावरको कुरा गरेर आफ्नो शासन व्यवस्था गरेर यो युरोपले भनेको liberalism, Marxism, social democracy, social capitalism, liberal capitalism, यो कुनै जार्गन सबै अस्वीकार गरेर उनीहरू नयाँ पुनर्जागरणसहित अगाडि बसेर विश्व व्यवस्था र आफ्नो देशभित्रको व्यवस्था र विश्व व्यवस्थालाई नेतृत्व गर्न अगाडि बढिसके। हाम्रो देशमा चाहिँ त्यही युरोपियन ज्ञान प्रणाली पनि जिरो मार्क्स ल्याउने साथीहरूले यस्ता यस्ता डकुमेन्ट लेखेर हामी सबैलाई बेकुफ बनाउने काम भइरहेछ। यसको विरुद्धमा पनि अब हामीले बहस संवाद गरेर उहाँहरूलाई पनि ठिक ठाउँमा ल्याउनुपर्छ र देशलाई पनि ठिक ठाउँमा ल्याउनुपर्छ भन्ने मेरो भनाइ राख्दै यहाँहरूको थप प्रश्न छ भने म लिन चाहन्छु।
सर, अब जस्तो छ नि, अब यो डकुमेन्टकै कुरा गर्दाखेरि धेरै कन्फ्युजन यसमा चाहिँ प्रिन्सिपल्ली पनि कन्फ्युजनै कन्फ्युजन देखियो। अनि उनीहरूको पर्फर्मेन्समा पनि अब अघि चम्बर सरले पनि भन्नुभयो कन्फ्युजनै कन्फ्युजन छ होइन। अब यसले चाहिँ अगाडिको जुन बाटो हो नि, चाहे त्यो पार्टी होस् चाहे गभर्मेन्ट होस्, त्यसलाई चाहिँ यसले कसरी क्लियर आउट गरेर अगाडि लिएर जान्छ, त्यो गजब अचम्मको भुमरीमा परियो नि।
हो, यो अहिले यो डिसअर्डर अहिले हामीलाई संसारभरि के भन्ने गरिरहेको छ भने we are in a age of disorder. हामी एउटा डिसअर्डरको समयमा छौँ।
अहिले मलाई के विषयमा बोलेको थाहा छैन यो त।
ग्लोबली नै त्यो डिसअर्डर छ। वर्ल्ड अर्डर भत्क्यो, पुराना प्रणाली भत्क्यो र अहिले हामी डिसअर्डरको फेजमा छौँ। त्यो डिसअर्डरको प्रभाव नेपालमा भयङ्कर पर्यो कि भाद्र 23 र 24 गते जे घटना भयो त्यो डिसअर्डरभित्रबाट भएको हुँदाखेरि हाम्रो यहाँ अर्डर निर्माण गर्नलाई बसेको प्रहरी, सेना, प्रशासन, प्रधानमन्त्री, राष्ट्रपति कुनैले पनि फङ्सन गर्न सकेन, किनभने त्यो डिसअर्डरभित्रबाट आएको भोल्क्यानो भएको हुनाले, त्यो टेक्टोनिक इरप्सन भन्छ नि, भोल्क्यानिक इरप्सन भएको हुनाले त्यसलाई कन्ट्रोल गर्ने हामीले अर्डर, हाम्रो अर्डर निर्माण गर्न आएको शक्तिले गर्नै सकेन। र मैले बारम्बार भनिरहेको छु, अहिले पनि जे जति भइरहेछ त्यसको ह्यान्डलर भनेको यो गभर्मेन्ट सिंहदरबारमा छैन। ह्यान्डलर अहिले पनि, ह्यान्डलिङ एन्ड ह्यान्डलर अहिले पनि जङ्गी अड्डा हो तपाईँको। त्यसले गर्दा बालेनलाई ढुक्क पनि छ, उसको लिमिटेड पर्फर्मेन्स छ, उसको सीमा छ, उसको पर्फर्मेन्स उसले प्राइम मिनिस्टरको हैसियतले गर्ने कामहरूको एउटा लिमिटेसन तोकिदिएको छ। त्यो लिमिटेसनभित्र उनी ढुक्क साथ पर्फर्म गरिराखेको छ। र यो सबै बिचमा सबैभन्दा चुनौतीपूर्ण कुरा यहाँहरूसँग बारम्बार भनेको चाहिँ यो ग्रेट पावर कम्पिटिसनको कारणले गर्दा यो डिसअर्डर आएको हो। यो ग्रेट पावर कम्पिटिसन, महाशक्तिहरूको प्रतिस्पर्धा चाहिँ महाशक्तिहरू बिचको युद्धमा बदल्यो भने बेजिङमा डोनाल्ड ट्रम्प जाँदाखेरि सी जिनपिङले भनेको जस्तै ग्रेट पावर दुईटा चाइना र अमेरिकाको प्रतिस्पर्धा चाहिँ युद्धमा बदल्यो भने त्यो चाहिँ थ्युसिडिडिस ट्र्यापमा फस्छ। त्यो थ्युसिडिडिस ट्र्यापमा हामी फस्नु हुँदैन भनेर त सी जिनपिङ आफैले डोनाल्ड ट्रम्पले भने हो। भनेपछि म जे भनिरहेको छु त्यो कुरा इभन सी जिनपिङलाई पनि अनुगत छ र त्यो ग्रेट पावर कम्पिटिसन चाहिँ ग्रेट पावर वारमा बदल्नु हुँदैन भन्ने छ। तर ग्रेट पावर कम्पिटिसन चलिरहँदाखेरि जुन डिसअर्डर खडा गर्यो त्यो डिसअर्डरभित्रबाट हामी जहाँ हामी फस्यौँ त्यसबाट देशलाई नयाँ अर्डरमा लानको लागि अब हामीलाई यो दुईटा पावरलाई ब्यालेन्स गर्न सक्ने थर्ड फोर्स चाहिन्छ, तेस्रो शक्ति चाहिन्छ। यो अझै पनि राख्नुहोस्, अझै पनि राख्नुहोस्, त्यो तेस्रो शक्ति कुन हो भनेर तपाईँ प्रश्न गर्नुहोस् न, होइन? त्यो शक्ति नेपाल आफै त होइन नि, नेपाल त त्यो तेस्रो शक्ति होइन। यो दुईटा ग्रेट पावरको बिचको कम्पिटिसनले आउन सक्ने डिसअर्डरलाई अहिले त आर्मीले ह्यान्डलरको रूपमा ऐन केन प्रक्रियन अलिअलि सर्भाइभ गराइरहेछ जङ्गी अड्डाले। तर यो डिसअर्डर अझ, यो कम्पिटिसन अझ बढ्दै गयो, टिओबीहरूको गतिविधि अझ बढ्दै जाने, दलाई लामाको सरकारको वक्तव्य मात्रै आउने कि होइन कि काठमाडौँमा दलाई लामाको सरकारले आफ्नो केन्द्र नै खोल्ने, होइन? अनि उता तपाईँको टर्कीको इस्लामिक वर्ल्डको रिप्रेजेन्टेटिभको रूपमा टर्कीको एम्बेसी नै खोल्ने, पाकिस्तानको मात्रै होइन। अनि यी सबै कुराहरू बेलायतको राजाले भनेको जस्तो किङडम चर्च अफ इङ्ल्यान्ड र किङडम अफ गड जुन विस्तारको क्रममा गाउँ गाउँमा जुन अहिले तपाईँको दसौँ हजारमा जुन हाम्रो चाहिँ चर्चहरू निर्माण भइरहेको छ, त्यसलाई मानवाधिकारको रूपमा तिनको चाहिँ संवैधानिक रक्षा गर्नको लागि यहाँ फेरि मुस्लिम आयोग खोलेको जस्तै क्रिस्चियन आयोग खोल्नुपर्ने बाध्यात्मक स्थितिमा पुग्यो भने दबावकै बिचमा, होइन? अनि रासोपाको एउटा कुनै नेताले भनेको जस्तो सडकको मापदण्डभित्र परेको हुनाले पशुपतिनाथको मन्दिर पनि हटाउने कुरो गर्यो भने के होला यो देशमा? अर्डर यो डिसअर्डर झन् बढ्दै जान्छ कि झन् ठिक हुँदै जान्छ? अनि बालेनजीको स्पिडमा यो काम हुन्छ कि हुँदैन? ब्रेक नलाउने भनेको छ यो कामहरू गर्दाखेरि बालेन, होइन? साङ्केतिक रूपमा बालेनले त्यो अवस्थामा यो मुलुकको डिसअर्डर झन् बढ्दै जाँदाखेरि यो मुलुकलाई आर्मी एज अ ह्यान्डलर पनि ह्यान्डलिङ गर्न गाह्रो हुन्छ। त्यो बेला यो मुलुकमा भारत चाहिन्छ, एउटै मात्र उपाय हो।
अहिले पनि भनेपछि शक्ति सन्तुलनमा चाहिँ जङ्गी अड्डाकै हात छ होइन त? त्यो चाहिँ गभर्मेन्टको भन्दा नि।
अहिले सन्तुलन जङ्गी अड्डाले सन्तुलन गर्न सकिराखेको छैन। उसले जम्मा जम्मी post Gen Z movement, Gen Z movement पछिको अवस्थालाई ह्यान्डलिङ गरिरहेको छ, ह्यान्डलिङ गरेर बिग्रिन दिएको छैन, सबै कुरा बिग्रिन दिएको छैन। त्यसले गर्दा उसले एउटा लिमिटेसनभित्र, राष्ट्रपतिले एउटा लिमिटेसनभित्र पर्फर्म गर्न लगाएको छ, प्रधानमन्त्रीले एउटा सीमाभित्र पर्फर्म गर्न लगाएको छ, होइन? अब त्यही भएर तपाईँको इभन सुकुम्बासीको एउटा सानो घटनामा पनि आर्मी जानु पऱ्यो नि त, किनभने गभर्मेन्टमाथि त त्यो कसैको ट्रस्ट छैन कि। त्यहाँ आर्मीको सिम्बोलिक प्रेजेन्स नभएको भए, साङ्केतिक उपस्थिति नभएको भए सुकुम्बासीको बस्ती हटाउन सक्थ्यो सरकारले? सक्दैन थियो नि। भनेपछि यस्ता धेरै महत्त्वपूर्ण की फ्याक्टरमा अहिले आर्मी चाहिँ ह्यान्डलर भएर बसेको छ। तर उसले अमेरिका र चाइनाको कम्पिटिसनमा उसले पावर ब्यालेन्स गर्न सक्छ नेपालको आर्मीले? सक्दैन नि बिचरा, ऊ त सानो फोर्स हो नि त, शक्तिको हिसाबले त धेरै सानो फोर्स हो। भारतलाई त मेरो सुरक्षा छातामुनिमा आउनु पर्यो भनेर भनिराखेको डोनाल्ड ट्रम्पलाई नेपालको आर्मीले रोक्न सक्छ र, होइन? जबकि यतातिर चिनले के भनिरहेको छ भने व्हाइट पेपर मार्फत के भनिरहेको छ भने यो 70 वर्षमा जे जति भएर बिग्रियो, यो विश्वमा अहिलेसम्ममा जे जति खराबी भएको छ त्यो तिमीहरू पश्चिमाहरूको नीतिको कारणले भएको छ। अब हामी चिनिया नीति लिएर आउँछौँ र हाम्रो नीति 5000 वर्ष पुरानो हो, तिमीहरूको जस्तो 100 वर्ष 200 वर्ष पुरानो होइन भनेर दाबी गरेर 5000 वर्षको कुरो लेखेर ल्याएको छ। भनेपछि यो किसिमको संसारमा new rule of game कसले लेख्ने त, कसले संसारमा नयाँ गेमको नियम लेख्ने भन्नेमा चीन र अमेरिकाको बिचमा प्रतिस्पर्धा चल्दाखेरि रासोपाको महाधिवेशनले पनि राष्ट्रिय नियम बनाउने हो नि त, यो देशको रुल अफ गेम बनाउने हो नि उसको दस्तावेज। त्यस सामाजिक लोकतन्त्र किन भन्नु पर्यो त? किन भन्नु पर्यो होला त सामाजिक लोकतन्त्र? किन भन्नु पर्यो होला त बारम्बार हामी उदार तपाईँको उदार अर्थतन्त्रमा विश्वास गर्छौँ भनेर किन भन्नु पर्यो होला त? किन भन्नु पर्यो होला त बारम्बार हाम्रो स्वर्णिम वाग्लेले हामी यही संविधानभित्र बस्छौँ भनेर? दबाब त उनीहरूले पनि छ नि, यी सबै सवालहरूमा तिम्रो कुरो के हो भन्ने दबाब त उनीहरूलाई पनि छ नि। तर उनी प्रश्नसँग जवाब दिन सक्ने ठाउँमा छैन नि त, उनको त्यो हैसियत पनि छैन, ज्ञान पनि छैन, एउटा अध्ययन पनि छैन। दोस्रो ऊ त पपेट हो नि, कसैले स्क्याम गरेर स्थापित गरेको हो नि त उसलाई। अनि उसले ठुल्ठुला कुरो गर्यो भने त उसको सीमाभन्दा बाहिर गयो भने उसले त फेरि गलत्याइदिन्छ, होइन? त्यो त सङ्कट छ नि। त्यसैले गर्दा उनको अस्तित्व पनि त आर्मीले एज अ ह्यान्डलर टिकाइदिएको छ।